पोखराको बजार मान्छे हजार, तर तिमीसित मेरो पियारी भइगयो पियारा। हे मेरो मुटु पोखरै हो तिमी।
घरमा पनि त्यो साइकल त्यो चढाउन भनेर हाम्रो बालकाले भनेर छुनाइदिन्थ्यो। त्यो छुन पनि
भव्य सफलताको कामना व्यक्त गर्न चाहन्छु र मैले धेरै कुरो गर्नु छैन। अहिले हामी हाम्रा आहार विहार आनी बानीका कारणले होइन, हाम्रा कलाकारहरूले, वरिष्ठ कलाकारहरूले भने हेरेर देश पनि बिगार्यौँ, स्वास्थ्य पनि बिगार्यौँ।
अब हामी कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हामी सबै, मैले अघि नै भनिसकेको छु, हामी सबैका शान मान र गर्वका प्रतिमूर्तिहरू जसले समृद्ध नेपालको लागि योगदान गरेको विषयलाई हामीले शब्दकोशमा शब्द खोज्न पनि सकिरहेका छैनौँ। श्रद्धेय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई विशेष अतिथिको लागि आतिथ्यता ग्रहण गर्न म निवेदन गर्न चाहन्छु। यसैगरी वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडज्यूलाई पनि विशेष अतिथिको आतिथ्यताका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि टुर the Pokhara 5औं संस्करणको यो भव्यतम संयोजन गर्ने राजन गङ्गोजीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेज्यूलाई विशेष अतिथिको आतिथ्यताका लागि निवेदन गर्न चाहन्छु। नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष आदरणीय तेजबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आतिथ्यताका लागि अनुरोध गर्न चाहन्छु।
वालिङका मेयर साहब, विशेष अतिथि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, मन्त्रालयबाट पाल्नुभएका नेत्रप्रसाद सुवेदीज्यू, ब्रान्डको रूपमा स्थापना भइसकेको टुर the Pokhara आउँदो वर्षहरूमा र भ्रमण वर्ष 2020लाई लक्षित गर्दै टुर the Pokhara नेपालमा हुन लागेको विश्व साइकल सम्मेलन पनि नेपाल आयल निगमले सहकार्यमा निरन्तर होस् भन्ने हामी चाहन्छौँ। गत वर्ष जस्तै पाँचौँ टुर the Pokhara र विशाल गर्बुजालाई सद्भावना दूत रूपमा र सार्क स्तरीय साइकल प्रतियोगितामा रजत पदक विजेता पोखरी चेली जमुना थापालाई सम्मान गर्दैछौँ। साइकलिङको माध्यमले पर्यटनलाई टेवा पुर्याउनुका साथै स्वास्थ्य वातावरण र थोपा थोपा इन्धन बचाउँ भन्दै टुर the Pokhara पाँचौँको संयोजकको नाताले यहाँहरू सम्पूर्णलाई हार्दिक हृदयदेखि स्वागत गर्न चाहन्छु। जय साइकल, जय टुर the Pokhara. धन्यवाद।
हस्, thank you, धन्यवाद दिन चाहन्छु। वास्तवमा आदरणीय आनन्द राज मुनिज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद प्रकाशजी। जी हार्दिक हाम्रा आदरणीय मदन र हरिवंश दाई र उपस्थित भएका सबै मेरा साइकल प्रेमी साथीहरू, यो मुलुकलाई प्रकृति र वातावरणसँग माया गर्ने सबै थुप्रै थुप्रै साइकलका यात्री साथीहरू सहभागी हुनुहुन्छ र यो साइकल सिटीले प्रबन्धन गरेको पोखरा टुर the पोखरालाई आउँदो 5 वर्षभित्रमा हामीले यसलाई सुरुवात गरेका छौँ र भोलिको दिनमा पोखराको ब्रान्डको रूपमा स्थापित गर्न।
पोखराको बजार मान्छे हजार, तर तिमीसित मेरो पियारी भइगयो पियारा। हे मेरो मुटु पोखरै हो तिमी बसन, आँखा मेरो फेवाताल रूपाताल तालमा डुबन। मैले यो गीत गाएपछि सबै मान्छेले तपाईँको घर पोखरा हो भनेर सोध्नुहुन्छ। मैले पनि मेरो घर पोखरा हो भन्छु। अब पोखरा कहाँनिर भन्नुहुन्छ, म पोखराबाट 200 किलोमिटर पर जानुपर्छ अनि त्यहाँ मेरो घर छ भनेर म भन्छु। र पोखरा सबै नेपालको घर हो, नेपालको मात्र होइन संसारकै घर हो। र यस्तो सुन्दर ठाउँ संसारमा धेरैवटा देश हामीले भ्रमण गरेको छौँ, तर पोखरा कहीँ पनि छैन। पोखरा नेपालमा मात्रै छ, एउटै पोखरा। यस्तो पोखरा संसारमा कहीँ पनि छैन। र यो पोखरालाई संसारको सबैभन्दा राम्रो ठाउँ र प्रकृतिले दिएको यस्तो राम्रो वरदानलाई हामीले बचाइराख्नु हाम्रो सबैभन्दा ठुलो कर्तव्य हो। अहिले हामीले पोखरालाई बचाउन सकेनौँ भनेदेखि, फेवाताल बचाउन सकेनौँ भनेदेखि, माछापुच्छ्रे धौलागिरी हेर्ने जुन बचाउन सकेनौँ भनेदेखि हाम्रा पछिल्ला पुस्ताहरूले हामीलाई धेरै सराप्छन्। त्यसकारणले पनि पछिल्ला पुस्ताको सराप नखानको लागि हामीले पोखरालाई संरक्षण गर्नुपर्दछ। यो संसारकै सम्पत्ति हो र यसलाई संरक्षण गर्नको लागि सबैभन्दा ठुलो कुरो वातावरण। वातावरण नै प्रमुख कुरा हो। वातावरणले आज संसारलाई धेरै पिरलेको छ र नेपाललाई पनि धेरै पिरलेको छ। पहिले नै बुद्धि आएन, मेरो पनि जिउ बिग्रियो। यो पहिलेदेखि नै साइकल चढ्न थालेदेखि जिउ बिग्रिँदैन थियो, जिउ पनि बिग्रियो, देश पनि बिग्रियो। त्यस कारणले आजैदेखि जिउ पनि नबिगारौँ, देश पनि नबिगारौँ र तेलको थोपा होइन पसिनाको थोपा चुहाउँ। र पसिनाको थोपा चुहाउन सक्यौँ भनेदेखि हाम्रो देशको सबैभन्दा ठुलो पैसा गइरहेको इन्धन हो र त्यसपछि स्वास्थ्य हो। स्वास्थ्यमा यति धेरै पैसा गएको छ कि हाम्रो विदेशका हस्पिटलहरूमा नेपालीहरूको यत्रो ठुलो भिड हुन्छ औषधि गर्ने। त्यो सबै कारणले गर्दाखेरि पनि हाम्रो जिउलाई, हाम्रो शरीरलाई हामीले स्वस्थ राख्ने एउटै माध्यम हो यो शरीरलाई साथ दिने। आजकल त हामीले जताततै हाम्रो देशमा जतिसुकै सफा गऱ्यौँ भने पनि झिँगा आउँछ, यताबाट पनि झिँगा आउँछ, उताबाट पनि झिँगा आउँछ। झिँगा भनेको मोटरसाइकल हो। मोटरसाइकल यस्तो झिँगासरी भइसक्यो, टाङमुनिबाट पनि आउँछ, यताबाट पनि आउँछ, उताबाट पनि आउँछ। त्यसलाई हामीले त्यो झिँगालाई कन्ट्रोलै गर्न नसक्ने भइसक्यौँ। र त्यो झिँगालाई हामीले कन्ट्रोल गर्नुको लागि अर्को सबैभन्दा ठुलो माध्यम हो साइकल। साइकल भनेको विदेशीहरूलाई पनि सम्मान गर्ने एउटा माध्यम हो। र हाम्रो मोटरको धुलो धुवाँ हर्नले गर्दाखेरि विदेशीहरू असाध्यै तर्सिन्छ नेपालमा आउनलाई। नेपालमा बाट फर्केर जाँदाखेरि एउटा सबैभन्दा बिटर अनुभव चाहिँ विदेशमा गएर सार्दाखेरि हाम्रो मोटरसाइकल रूपी झिङ्गाहरूले डिस्टर्ब गरेको र हर्नको कारणले गर्दाखेरि विदेशीहरू चाहिँ निराश भएर फर्किन्छन्। र त्यो चिजलाई सबैभन्दा संयम राख्ने तरिका हो साइकल हो। र साइकल मात्रै चढेर भएन, साइकल हिँड्ने सहर बनाउनु पर्यो हामीलाई। साइकल चढेर हिँड्दाखेरि काठमाडौँमा त यताबाट पनि हिर्काइदेला भने डर हुन्छ, उताबाट पनि हिर्काएर मार्देला भन्ने डर हुन्छ। त्यस कारणले समयमै हामीले साइकल लेनहरूको विकास गर्न सक्यौँ भनेदेखि एउटा उदाहरणीय काम नेपालबाट सुरु भयो। संसारले गरेको कामलाई नेपालबाट एउटा ठुलो कन्ट्रिब्युट हुन सक्दछ। र यो असाध्यै राम्रो पवित्र सोचाइ हो। र यो सोचाइ जसले गर्नुभएको छ उहाँहरू मेरो बधाईको पात्र हुनुहुन्छ, संसारकै बधाईको पात्र हुनुहुन्छ। र यो समारोहमा आउन पायौँ। र पहिले पनि मदन कृष्ण दाई र मैले 15 गते भन्ने टेलिफिल्ममा मदन दाई अगाडि बस्नु भएको थियो, मैले साइकल चढाएको थिएँ। र साइकल चलाउनु चलाउँदै मदन दाईको जुत्ता खस्छ, ए बैकुण्ठे यो जुत्ता कसको हो, यो खुट्टा कसको हो, खै मेरो त प्याडलमै छ, यो तपाईँकै खुट्टा होला भनेर भन्दाखेरि त्यो साइकलको पर्सन एकदमै राम्रो भएको थियो 15 गतेमा। र त्यो आज त्यो 15 गते टेलिफिल्म मैले सम्झिँदैछु। मन्दाईलाई मैले हिजो पनि कुरा गरेँ, हामीले पनि साइकलको लागि साइकलको एउटा सिक्वेन्स राखेका थियौँ, त्यो कति रमाइलो थियो, अहिले पनि रमाइलो छ। र यो समारोहमा आउन पायौँ र यहाँहरूसँग भेट्न पायौँ, असाध्यै गर्व लागेको छ। धेरै धेरै धन्यवाद। यो आयोजकलाई धेरै धेरै बधाई ज्ञापन गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अत्यन्तै प्रोत्साहित हुने मन्तव्यको लागि म ढिला नगरिकन, अत्यन्तै समय कम छ, श्रद्धेय वरिष्ठ कलाकार आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु।
सबैलाई नमस्कार, माछापुच्छ्रेलाई पनि नमस्कार। साइकल विभिन्न सामानहरूमा साइकल भनेको असाध्यै आर्टिस्टिक कलात्मक वस्तु हो। साइकल अगाडि बसेर फोटो खिच्दाखेरि फोटो पनि राम्रो देखिन्छ, फिल्म बनाएर फिल्म पनि राम्रो देखिन्छ। साइकल चढेर आएको सुइँ सिनहरू, साइकल एकदम राम्रो चिज हो। पहिला पहिला साइकल भनेको एकदम इज्जतको कुरा हुन्थ्यो। कुनै जमानामा साइकल भएको घरको सानै बेग्लै, फलाना घरमा त साइकल छ भने ओहो साइकल छ, ओहो के भने हाम्रो घरमा साइकल छैन महँगो छ भनिन्थ्यो, त्यो सस्तै महँगो हुन्थ्यो। स्कुलमा पढ्दाखेरि पनि साइकल चढेर आउने साथीहरूको सानै बेग्लै, यहाँ सुनको दाँत देखाएर यहाँ सुनको औँठी लगाएर साइकल चढेर आउँदाखेरि बडा रौनकै बेग्लै हुन्थ्यो। केटीहरूले पनि उसलाई खुब हेर्थ्यो, बिहे पनि पाइने हुन्थ्यो भने ताक्थ्यो केटीहरूले सुद्धा, त्यस्तो शानदारको चिज हुन्थ्यो। तर साइकल भने घरमा कोही कोही साइकल यस्तो पुछिरहन्थ्यो, साइकल टिलिक्क टल्काएर साइकल चल्थ्यो। मेरो साथीको घरमा पनि थियो साइकल, साइकल चाहिँ चढाउन भनेर हाम्रो बाल्यकालको हुने भनेर छोडिदिन्थ्यो, त्यो छुनु छो पनि नपाउने साइकल, त्यस्तो त्यो साइकलको इज्जत हुन्थ्यो। पछि समय बढ्दै गयो, साइकल मान्छे बाटो हिँड्ने मान्छेलाई साइकल चल्ने हेप्थ्यो, साइकल भएको मान्छे साइकल नभए हेप्थ्यो। पछि साइकललाई मोटरसाइकल चल्ने हेप्न थाल्यो, फेरि मोटरसाइकल चल्ने मोटर चल्ने हेप्न थाल्यो, फेरि मोटर चल्ने पनि महँगो मोटर चल्ने सस्तो मोटर चल्ने हेप्न थाल्यो। त्यो अब फेरि समय बदलिँदै यसो भएर आयो। अब यो सबै मोटरसाइकलहरू जति पनि इन्धनबाट चल्ने सामानहरू एकदम यो त प्रदूषणको कारण रहेछ भन्ने बुझ्दै गयौँ। त्यसपछि साइकलको फेरि महत्त्व हुन थाल्यो। यो त स्वास्थ्यवर्धक रहेछ, स्वस्थ बनाउने चिज रहेछ, फिजियोथेरापी गराउने चिज रहेछ, दीर्घायु जीवन देखाउने बनाउने चिज रहेछ भन्ने कुरा महसुस हुँदै गयो। त्यसपछि साइकलको इज्जत हुन थाल्यो। त्यस्तै पहिला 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 खोले खानेले ढिँडो खानेले हेप्थ्यो, खोले खाने ढिँडो खान नसक्ने रहेछ भनेर, ढिँडो खानेले भात खानेले हेप्थ्यो, फेरि ए भातै खान नसक्ने रहेछ भनेर ढिँडो खाने हेप्थ्यो, भात खानेलाई चाउचाउ खानेले हेप्थ्यो। फेरि अब पछि गएर जुन चाहिँ बढी हेप्थ्यो, खोले खानेको पनि इज्जत भयो। खोलेमा नुन जिरा राखेर अलिकति गाजर साजर ब्रोकली राख्यो भने सुप बनेर 5 रुपियाँको सामानले 250 तिरेर खाइन्थ्यो, सानै बेग्लै हुन्थ्यो। ढिँडो खानेलाई एकदम हेपिन्थ्यो। अब दरबार मार्ग रहेछ ढिँडो खान गयो भनेर इज्जत साथ खान थाल्यो। त्यस्तै अब त्यो स्वस्थ कुन चिजमा छ भन्ने कुरा महसुस हुन थाल्यो। त्यो साइकलमा अत्यन्त महत्त्वपूर्ण देखिन थाल्यो। पहिला पहिला भुँडी भएको मान्छेले भुँडी नभएको मान्छेलाई स्यापो, भुँडी स्यापोलाई हेप्थ्यो। भुँडी भएको मान्छे एकदम ठुलो पर्सनालिटी भएको एकदम खाइलाग्दो खाने हुने खाने भन्थ्यो। पछि भुँडी स्यापो पर्ने खाने नपाउने रहेछ, दुब्लो एकदम के कङ्गाल रहेछ भनेर हेप्थ्यो। अब भुँडी स्यापो हुनेले भुँडी स्यापो हुनेको इज्जत बढ्न थाल्यो। भुँडी भएकोलाई त भुँडी भुँडे भनेर भन्नु थाल्यो, बोसिए भन्नु थाल्यो। ए बोसिए भनेर भन्थ्यो एउटा साथीले, हामी भुँडी ठुलो भएकोलाई। त्यस कारण यो स्वस्थ हुनुको लागि, प्रदूषण हटाउनको लागि साइकलको ठुलो महत्त्व छ। साइकल चलाउनलाई पेट्रोल पनि चाहिँदैन, डिजल पनि चाहिँदैन, ग्यास पनि चाहिँदैन। भातबाट पनि चल्छ, ढिँडोबाट पनि चल्छ, चाउचाउबाट पनि चल्छ, खोलेबाट पनि चल्छ। जुन स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ। र साइकलमा कन्सियस भएकोमा बडा राम्रो चिज हो। पोखरा भनेको युनिक सहर हो, युनिक ठाउँ हो, जहाँ बासिन्दा साइकलसँग कनेक्ट भएर साइकलको स्वास्थ्यवर्धक, स्वास्थ्य फाइदाजनकलाई ध्यान दिएर साइकल र्याली गर्न तम्सिनु भयो। त्यसको लागि साइकल र्यालीको आयोजकहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो कतिपय देशमा युरोपतिर साइकलको देखिन्थ्यो। एक परबाट देखेको हल्यान्डमा झिँगाको थुप्रो हो कि के हो भनेर भनेको, पछि अगाडि देखेको सबै साइकलको घुइँचो रहेछ। साइकल चल्ने पछि जसको साइकल जसले पनि चले पनि हुने त्यस्तो पनि देशहरू देखाएको छ हामीले। साइकल स्ट्यान्डमा टन्न साइकल राखेको हुन्छ, यसको उसको साइकल चढ्यो गयो, खुइँ गयो, अन्त ठाउँ स्ट्यान्डमा राखिदियो, आफ्नो काममा गयो। त्यस्तो पनि बन्दोबस्त छ। त्यस्तो दिन पनि आउला हामी कहाँ। धेरै के भनौँ, साइकलको लागि यहाँ तम्सिनु भएको छ, सबैलाई बधाई छ, शुभकामना छ। पोखरा ठिक्कको सहर छ जुन साइकलबाटै पुगिन्छ एक ठाउँबाट अर्को जानलाई, जसले गर्दा साइकललाई इज्जत दिनेले साइकलले पनि इज्जत दिन्छ। सबैले यो मान्छे राम्रो रहेछ भनेर पत्ता ध्यान दिन्छ। त्यो सबैलाई शुभकामना, बधाई छ, धन्यवाद।
रमाइलोको लागि साइकल चलाउनु भयो र साइक्लिस्ट नै हुन्छु भनेर आजभन्दा 4 वर्ष अगाडि मात्रै सङ्कल्प गरेर यस फिल्डमा पदार्पण हुनुभएका हामी पोखरेली, हामी सबै पोखरावासीहरूको पोखरेली चेली, अत्यन्तै सानो उमेरमा नै यो आइरन गेम भन्छ, अत्यन्तै डिफिकल्ट गेम। उहाँ ट्रायथलन भनेको स्विमिङ, साइक्लिङ र रनिङ गरेर पनि उहाँले साउथ एसियामा काँस्य पदक विजेता भइसक्नु भएको र भर्खरै मात्रै हामीले गौरवको रूपमा सम्पन्न गरेको 13औं दक्षिण एसियाली खेलकुद सागमा आफ्नो राष्ट्रको लागि रजत पदक दिलाउन सफल पोखरेली चेली जमुना थापाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म जमुना चेलीलाई सम्मान गरिदिनका लागि विशिष्ट अतिथि श्रद्धेय वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साइकल सिटी पोखरा, पोखरा 8 न्यू रोड सम्मान पत्र साइकल प्रतिको योगदान र सार्क स्तरीय साइक्लिङ प्रतियोगितामा रजत पदक प्राप्त गरी पोखरेलीको मात्रै नभई देशको शिर उच्च बनाएकोमा स्वास्थ्य, वातावरण र पर्यटनको उद्देश्य लिएको साइकल सिटी पोखराद्वारा आयोजित 5औं टुर the पोखराको अवसरमा तपाईँ श्री जमुना थापाज्यूलाई बधाईका साथै आगामी दिनमा उच्च सफलताको कामना गर्दै यो सम्मान पत्रद्वारा यो सम्मान पत्र प्रदान गरिएको छ। राजन गङ्गोजु संयोजक, प्रमुख अतिथि महेन्द्र राज कोइराला अध्यक्ष, साइकल सिटी पोखरा। Thank you.
एउटाले अर्कोलाई नछेकौँ न।
को एउटा पहिलो सफलता भनेको नै आफूले लिने उद्देश्य, लक्ष्य र सङ्कल्प हो। दृढ इच्छा शक्ति र सङ्कल्प भयो भने सबै कुराहरू सम्भव छ भनेर प्रमाणित गर्ने एउटा आइकनको रूपमा रहनुभएको छ हाम्रो विशाल गर्बुजाजी, जसले वान एन्डबाट साइकल चलाएर विश्व इतिहास कायम गर्नको लागि उहाँ उत्प्रेरित हुनुहुन्छ। उहाँलाई उहाँको उद्देश्यमा सफलता मिलोस् भन्ने उद्देश्यका साथ उहाँलाई सम्मान गर्न गइरहेका छौँ। म सम्मान गरिदिनका लागि यस कार्यक्रमका
उहाँको एउटा हात अलि अपाङ्ग रहेको छ, तैपनि उहाँले साइकल चलाएर अगाडि बढिरहनु भएको छ।
श्रद्धेय प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म ढिला नगरिकन साइकल सिटी पोखरा, पोखरा 8 सम्मान पत्र साइकलप्रति लगाव तथा योगदानको कदर गर्दै स्वास्थ्य, वातावरण र पर्यटनको उद्देश्य लिएको साइकल सिटी पोखराद्वारा आयोजित 5औं टुर the पोखराको अवसरमा तपाईँ श्री विशाल गर्बुजाज्यूलाई आगामी दिनमा उच्च सफलताको कामना गर्दै यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पाँचौं संस्करणको यो साइकल प्रतियोगिता कार्यक्रमका आदरणीय सभापति महोदय, आदरणीय मेयर साहब, कला र गलाको माध्यमद्वारा हरेक क्षेत्रमा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर राष्ट्र र राष्ट्रियताको पक्षमा वकालत गर्दै आउनुभएका वरिष्ठ कलाकार द्वय हरिकृष्ण र मदन कृष्णज्यू तथा यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथि, गण्यमान्य व्यक्तित्वहरू र यो प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण प्रतियोगीहरू, पत्रकार मित्रहरू, यो कार्यक्रमको पूर्ण सफलताको, भव्य सफलताको कामना व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरो गर्नु छैन। अहिले हामी हाम्रा आहार विहार आनी बानीका कारणले होइन, हाम्रा कलाकारहरूले, वरिष्ठ कलाकारहरूले भने हेरेर देश पनि बिगार्यौँ, स्वास्थ्य पनि बिगार्यौँ।
अब बिग्रिने ठाउँ छैन, अब सपार्नतिर लागौँ। र यो सपार्ने माध्यम एउटा स्वास्थ्यको दृष्टिकोणले पनि साइकलिङ भनेको अति महत्त्वपूर्ण कुरो र स्वास्थ्य बनाउन पनि साइकल चढ्नुपर्छ भन्ने मान्यताको विकास गरौँ। यसै सिलसिलालाई लिएर पोखरा महानगरपालिकाले जुन हाम्रो साइकल एसोसिएसनले प्रयत्न गरेको छ, उहाँहरूप्रति महानगरपालिकाकै तर्फबाट र मेरो तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अझै सशक्त ढङ्गले अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु अहिले। र हामीले धेरै गर्न सकेका छैनौँ, यद्यपि हामीले यही साइकलमा यस वास्तवमा चाहिँ साइकललाई अथवा साइकल चढ्नेहरूलाई प्रोत्साहित गर्नको लागि, उहाँहरूलाई प्रोत्साहित गर्नको लागि कोरियाको जुन साइकल एक्सपोमा पनि हामीले प्रतिनिधिको रूपमा पठाउन सफल भएका थियौँ। उहाँहरू यहाँ आउँछौँ भन्नुभएको थियो, आउनुभयो कि भएन मलाई थाहा छैन अहिले, किन भन्दा हामीलाई सूचना नभएको कारणले त्यो थाहा छैन। र पोखरा महानगरपालिका जस्तै तपाईँहरूलाई भनौँ, हामीले अहिले बनाउन लागेका पूर्वाधारहरू साइकल चढ्न लायक हुन् भनेर अगाडि बढाइरहेका छौँ। विजयपुरदेखि र कालिका मास्टन बेगनास हुँदै मोरिया किन नहोस्, बेगनास ताल हुँदै विजयपुरसँग किन नहोस्, हल्लन चोक हुँदै भदौरी किन नहोस्, यसलाई हामीले त्यही दृष्टिकोण त्यसैलाई ध्यान दिएर हामीले अगाडि बढाइरहेका छौँ र अब यसले पनि अलिकति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले ठानेका छौँ। त्यति मात्र होइन, अब हामी साइकल ल्यान्ड नै तोकेर जानुपर्छ भन्ने पक्षमा पनि महानगरपालिका आफ्नो गृह कार्य गरिरहेको छ। त्यति मात्र होइन, अब चढ चढ भन्ने होइन कि यो साइकल एसोसिएसन पोखराले महानगरपालिकाले व्यवस्थापन गर्ने, सञ्चालन यसले गर्ने गरेर भोलिका दिनमा साइकल स्ट्यान्डहरू निर्माण पनि गर्नतिर महानगरपालिका उद्यत छ भन्ने कुरा यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। र पहिलो सहर साइकल सहर पोखरा होस् र हरेक कुरामा पोखरा पहिलो होस् भन्ने काम उद्देश्यका साथ महानगरपालिका अगाडि बढेको छ। यसमा सबैको साथ र सहयोग रह्यो भने महानगरपालिका यहाँहरूको साथमा रहनेछ भन्ने कुरा यहाँहरूसँग यो निवेदन गर्दै, प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम भव्य र पूर्ण सफल, भव्य र सभ्य रूपमा सफल होस् र सबैले मनोरञ्जन लिन सकोस्, दर्शकहरूले पनि यसलाई मनोरञ्जन लिन सकोस् भन्ने शुभकामना सहित मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
भित्र अगाडि लागेँ। पहिला हाम्रा सबैभन्दा अग्रपङ्क्तिमा विशाल गर्गुजा र सार्क मेडल विजेता जमुना हुनेछ, त्यसको अगाडि ट्राफिकको गाडी हुनेछ। हामी दुई लाइनमा क्रमबद्ध भएर अगाडि बढ्नेछौँ। तेस्रो लाइनमा र्याली व्यवस्थापनको यो रातो जकेटमाथि हरियो जकेट लगाएका साथीहरूले र्याली व्यवस्थापन गर्नुहुनेछ। यहाँहरू सबै दुई लाइनमा क्रमबद्ध रूपमा बिस्तारै सानो बालबालिकाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ। यो रेस होइन, र्याली हो, बिस्तारै अगाडि बढिदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मलाई जानकारी भए अनुसार ट्राफिकको पछाडि हाम्रो झाँकीको पनि व्यवस्था रहेको छ। म थोरै थपेँ। अबको क्रममा पनि म ढिला नगरिकन कार्यक्रमलाई भव्य रूपमा उद्घाटन गर्न गइरहेका छौँ। यो कार्यक्रम उद्घाटनको पात्रहरूलाई म पहिला स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथि श्रद्धेय मानबहादुर जीसीज्यू स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्रद्धेय वरिष्ठ कलाकार आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यू, श्रद्धेय वरिष्ठ कलाकार आदरणीय हरिवंश आचार्यज्यू, गण्डकी प्रदेश कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक महानिरीक्षक विनोद घिमिरेज्यू, नेपाल आयल निगमका कार्यकारी निर्देशक सुशील भट्टराईज्यू, उडाएर यस कार्यक्रमको उद्घाटन गरिदिनका लागि म सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र साइकल सिटी पोखराका सदस्यज्यूहरूलाई सचिवालयमा आफ्नो उपस्थिति जनाइदिनुका लागि पनि हार्दिक निवेदन गर्न चाहन्छु।
बसौँ है, बसौँ।
साइकल र्यालीको अग्रभागमा ट्राफिक व्यवस्थापन, यस पछाडि विभिन्न जात जातिको कला संस्कृति र मौलिकता झल्कने गरी झाँकी,